मुख्यमन्त्री कम्पाउन्ड आर्चरी गोल्ड कप 2025 को आयोजक समिति साथै पाक्योङ जिल्ला आर्चरी एसोसिएसनको संयुक्त तत्वावधानमा सम्पन्न 23औं Chief Minister Archery Gold Cup टुर्नामेन्टको final खेलको यस कार्यक्रममा उपस्थित सिक्किम सरकारका माननीय मन्त्री एवं लाचेन मङ्गान निर्वाचन क्षेत्रका माननीय विधायक श्री सान्डुप लेप्चाज्यू, यसैगरी छुजाचेन निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय मन्त्री श्री पूरन कुमार गुरुङज्यू, उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकार एवं पूर्व मन्त्री, सिक्किम आर्चरी एसोसिएसनका आदरणीय अध्यक्ष श्री कुङ्गा निमा लेप्चाज्यू, नाथङ माचोङ निर्वाचन क्षेत्रका माननीय विधायक, सिक्किम सरकारका माननीय सल्लाहकार साथै आयोजक समितिकी अध्यक्ष श्रीमती पामिन लेप्चाज्यू, उपस्थित सिक्किम सरकारका माननीय सल्लाहकार एवं विधायक श्री सान्डु भुटियाज्यू, सिक्किम सरकारका माननीय सल्लाहकार एवं विधायक श्री तेन्जिङ लाम्थाज्यू, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकार एवं पूर्व मन्त्री श्री विष्णु कुमार खतिवडाज्यू, उपस्थित पाक्योङ जिल्ला पञ्चायतकी माननीय अध्यक्ष साथै आयोजक समितिकी सल्लाहकार श्रीमती लाडेन लमु भुटिया, उपस्थित मङ्गान जिल्लाका जिल्ला पञ्चायतका माननीय अध्यक्ष श्री कादो छिरिङ लेप्चाज्यू, उपस्थित पाक्योङ जिल्लाकी जिल्ला उपाध्यक्ष श्रीमती प्रभा प्रधान लगायत पाक्योङ जिल्ला अनि अरू पनि जिल्लाबाट आउनुभएका जिल्ला पञ्चायतका माननीय सदस्यगणहरू, नाथाङ माचङ निर्वाचन क्षेत्र अनि अरू पनि निर्वाचन क्षेत्रबाट आउनुभएका ग्राम पञ्चायतका माननीय सदस्यगण, यस समारोहमा हाम्रो बीचमा उपस्थित हुनुभएका इन्टरनेसनल आर्चरी खेलाडी आदरणीय श्री चुङ्डा शेर्पाज्यू, पाक्योङ जिल्ला आर्चरी संगठनका अध्यक्ष आदरणीय श्री छिरिङ पेन्जो भुटिया लगायत पाक्योङ जिल्ला आर्चरी एसोसिएसनका समस्त सदस्यगण, उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका सचिव श्री कर्मा नामग्याल भुटियाज्यू, पाक्योङ जिल्लाका जिल्लापाल साथै आयोजक समितिका उपाध्यक्ष आदरणीय श्री एआर रमेशज्यू, पाक्योङ जिल्लाकी पुलिस अधीक्षक आदरणीय श्रीमती धनमाया सुब्बाज्यू लगायत पाक्योङ जिल्ला प्रशासनका समस्त अधिकारी वर्ग, गान्तोकबाट आउनुभएका विभिन्न विभागका अधिकारीगण, कर्मचारी वर्ग अनि आज अभिनन्दित आदरणीय व्यक्तित्वहरू, विभिन्न आर्चरी एसोसिएसनका आदरणीय सदस्यहरू, 23औं Chief Minister Gold Cup Archery Tournament 2025 को खेलमा भाग लिनुहुने विभिन्न ठाउँका आर्चरी टोलीहरू अनि आज 23औं Chief Minister Gold Cup Archery टुर्नामेन्टका फाइनलमा पुग्न सक्षम दुई दलका खेलाडीहरू अनि यसै समारोहमा आफ्नो उपस्थिति दिनुहुने नाथाङ माचाङ निर्वाचन क्षेत्रका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरू, अरू पनि निर्वाचन क्षेत्रबाट आउनुभएका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, प्रेस एन्ड मिडियाका साथीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु। तपाईँहरू सबैजनालाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु अनि स्वागत पनि जनाउन चाहन्छु। सर्वप्रथम 23औं मुख्यमन्त्री कम्पाउन्ड आर्चरी टुर्नामेन्टका आयोजक समितिका समस्त सदस्यहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म धेरै धेरै बधाई चढाउन चाहन्छु। उहाँहरूको कोसिसमा यसपालि Chief Minister Archery Gold Cup Tournament तपाईँहरूको निर्वाचन क्षेत्रको यो कारथोक, यो जहाँ सम्पन्न भइरहेको छ यो जग्गामा सम्पन्न हुन सकेको छ। अनि यसको निम्ति धेरै नै कठिनाइहरू थियो। तपाईँ आर्चरी रेन्ज बनाउनु तपाईँहरूलाई धेरै कठिन परेको थियो, तर पनि तपाईँहरूको डिटर्मिनेसन, तपाईँहरूको धैर्यता अनि तपाईँहरूको कोसिसको कारणले गर्दा यो कारथोकको यो गाउँमा यसरी एउटा अति नै सुन्दर इन्टरनेसनल लेभल नै भनौँ, किनभने यो रेन्जको जो चाहिँ डिस्टेन्स छ त्यो इन्टरनेसनल लेभलमै छ भनेदेखि अन्तर्राष्ट्रिय स्तरको एउटा आर्चरी टुर्नामेन्ट खेलाउन तपाईँहरू सक्षम बन्नुभयो। यदि तपाईँहरूले आफैलाई होइन कारथोक जग्गामा कसरी खेलाउनु, कसरी गर्नु, त्यहाँ त जग्गा पनि छैन, त्यहाँ त कहाँ चाहिँ रेन्ज बनाउनु भन्ने तपाईँले सोच्नु भएको भएदेखि तपाईँहरू अघि बढ्नु सक्थेन। तर तपाईँहरूको विशेष गरी पाक्योङ आर्चरी एसोसिएसनका समस्त अधिकारीहरू, यसमा सरकारी कर्मचारीहरू पनि उहाँहरू हुनुहुन्छ अनि माननीय जिल्ला पञ्चायतका सदस्यहरू पनि हुनुहुन्छ अनि माननीय ग्राम पञ्चायतका सदस्यहरू हुनुहुन्छ। अनि त्यसमा यसै निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमती पामिन लेप्चाज्यूको कोसिसमा आज यसरी एउटा आर्चरी रेन्जको है तपाईँको बनाउनमा हामी सक्षम बनेको छ। कुनै पनि कुरा, कुनै पनि डेभलपमेन्ट, कुनै पनि विकासमूलक कुरा चाहिँ सुरु नगरिकन हुँदैन। तपाईहरुले सुरु गर्यो भनेदेखि तपाईहरु त्यो जग्गामा पुग्न सक्नुहुन्छ। तपाईहरुले कोसिस गर्यो भनेदेखि नहुने कुरा केही पनि छैन। भनिन्छ इम्पोसिबल भन्ने कुरा काहीँ पनि छैन, तर त्यति बेला हो तपाईहरुले कोसिस गर्नु पर्यो, तपाईहरुको डेडिकेसन हुनु पर्यो, तपाईहरुको सबैको एकता हुनु पर्यो, तब तपाईहरु सफल हुन सक्छौ। अनि यो आर्चरी टुर्नामेन्टको जुन रेन्ज बनेको छ यो पनि तपाईहरुको कोसिस, तपाईहरुको एकता, तपाईहरुको संगठनको कारणले भएको हो। अनि यो ठाउँमा अब बिस्तारै बिस्तारै अब विकास हुन सुरु गर्छ या सामूहिक विकास हुनुहुन्छ। हो, कुनै पनि कार्यक्रमको आयोजना गर्दाखेरि समिति बनाउँदा या कमिटी बनाउँदाखेरि सबैलाई त्यो कमिटीभित्र समावेश गर्ने कोसिस त रहन्छ नै है, सबै नै परोस्, सबै नै आओस्, सबै नै सहभागिताको होस् भन्ने। तर पनि अब कमिटी बनाउँदाखेरि 200-300 जनाको कमिटी बनाउँदाखेरि त भएन, भरे 200-300 जनाको कमिटी फलाना पनि छोड्यो, ढिस्का पनि छोड्यो, फलाना पनि छोडेछ, ऊ पनि छोडेछ भन्दै भन्दै बनाएर 200-300 जना भयो भने त काम कसले गर्ने? त्यसले गर्दा कमिटी भनेको त एउटा मूल कमिटी हो है। प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्ट हुन्छ, जेनरल सेक्रेटरी हुन्छ, ट्रेजरर हुन्छ, अनि एक्जिक्युटिभ कमिटी 2-4 जना हुन्छ, बेसी बेसी 30 जना 50 जना होला। तर सबै गाउँलाई नै समावेश गरेर कमिटी बनाउन सक्दैन। तर कमिटीको काम त त्यो हुने कार्यक्रमलाई, गर्नुपर्ने कार्यक्रमलाई दिशा निर्देशन दिने काम मात्रै हो या यसलाई अगाडि बढाउने काम हो। तर सबै नै मिलेर गर्नु पर्यो नि त काम त। यदि त्यसमा यसपालि यदि यो टुर्नामेन्टको आयोजना गर्दाखेरि यदि कोही पनि त्यस्ता तपाईहरु छुट्नु गयो भने तपाईहरु मन नदुखाउनु होला। यो कार्यक्रम, यो टुर्नामेन्ट सधैँ गान्तोकमा हुने गर्थ्यो या गान्तोक क्यापिटलमा, तर पाक्योङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनको कोसिसमा सिक्किम आर्चरी एसोसिएसनलाई उहाँहरूले निवेदन गरेर होइन हामी पाक्योङमा पनि लान्छौँ, हामी नाथाङ माचाङमा पनि यो खेलालाई लान्छौँ, किनभने नाथाङ माचाङमा आर्चरी टुर्नामेन्ट एकदमै प्रसिद्ध छ, त्यहाँको गाउँलेहरूले पनि रुचाउँछन् अनि हाम्रो धेरै अपकमिङ प्लेयर्सहरू या खेलाडीहरू, हाम्रो युवा खेलाडी भाइ बहिनीहरू पनि धेरै छन्, अनि त्यहाँ लगेर खेलायो भने उहाँहरूले पनि प्रोत्साहन पाउँछ। अनि त्यो खेलमा बाहिरका खेलाडीहरू पनि, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि, राष्ट्रिय खेलाडीहरू पनि आउन पाउँछ, अनि त्यति बेला उहाँहरूको पनि हामी खेल हेर्न सक्छौँ भन्ने जुन तपाईँहरूको विचारको कारण यो यहाँनिर आयो। यदि हामीले गान्तोकमा नै यो खेललाई आयोजना गर्नु हो भने गान्तोक त अलरेडी डेभलप हो, गान्तोक अघिबाटै विकास भइसकेको हो जम्मै कुराहरूमा। तपाईँले हेर्नुहोस्, गान्तोकलाई डेभलप गर्नु पर्दैन, त्यहाँको खालि फेसिलिटीलाई अपग्रेड गर्नु मात्रै हो। तर अब हामीले गाउँ गाउँमा, जस्तो हामीले पहिलो Chief Minister Volleyball Gold Cup टुर्नामेन्टलाई हामीले छोजो लेकमा लग्यौँ, त्यसलाई गान्तोकमा खेलाउँदा पनि हुन्थ्यो। मुख्यमन्त्रीकै सुविधा हेर्नु, सरकारको सुविधा हो भने त्यहाँ हामीले गान्तोकमै खेलाउँदा हुन्थ्यो। तर हामीले छोजो लेकमा किन लग्यौँ? किनभने त्यहाँका हाम्रो भाइ बहिनीहरूले प्रोत्साहन पाओस्, उहाँहरूमा पनि है तपाईँहरूको इन्करेज होस्, उहाँहरूको पनि केही जागरुक होस्। अनि त्यसो हुँदाखेरि कुनै पनि खेल, कुनै पनि कार्यक्रम गर्दा त्यो जग्गाको केही न केही व्यवसायहरू बढ्छ, बिजनेस बढ्छ भनेर हामीले लग्यौँ। त्यसपछि Chief Minister Gold Cup tournament हामीले यसपालिदेखि हामीले मकर सङ्क्रान्तिको है तपाईँको उपलक्ष्यमा हामीले जोरथाङमा हामीले खेलायौँ। अनि सिक्किम प्रिमियर लिगको आयोजना हुँदैछ अहिले, नाम्चीमा पनि खेलाउँदैछौँ, गान्तोकमा पनि खेलाउँदैछौँ। ओपनिङ अस्ति नाम्चीमा भयो। यसरी हामीले सबै कुरालाई हामीले बाहिरी लाँदैछौँ, गान्तोकदेखि बाहिरी, क्यापिटलदेखि बाहिरी, डिस्ट्रिक्टबाट पनि बाहिर लैजाउँ। किनभने कुनै पनि कुरो गाउँमा भयो भनेदेखि त्यो गाउँको अटोमेटिकली विकास हुन्छ। अनि त्यो गाउँमा बसोबासो गर्ने प्राय प्राय जसले मौका पाउँछ। जस्तै यो कारथोकमा यदि तपाईहरुले यो आर्चरी टुर्नामेन्ट नगर्नु हो भनेदेखि यहाँ दोकान चल्थेन होला। को आएर यहाँनिर दोकानको बिक्री बिखान गर्ने, को आएर चाहिँ यहाँनिर कुनै व्यवसाय चलाउने, ट्याक्सी चल्थेन होला। तर पाक्योङ आर्चरी एसोसिएसनले एउटा राम्रो काम गरेको छ। यो बस्ती है, एउटा बस्ती या गाउँमा यो टुर्नामेन्टको आयोजना गरेर यहाँको बासिन्दाहरूलाई पनि एउटा मौका दिएको छ व्यवसायको निम्ति, दोकान चलाउनको निम्ति, विभिन्न कुराहरूमा अगाडि बढ्नका निम्ति। अनि यो पहिलोपल्ट र मैले अस्ति जति बेला पाक्योङ आर्चरी एसोसिएसन यानि 23औं मुख्यमन्त्री स्वर्ण कप जो आर्चरी टुर्नामेन्टको आयोजकहरू आउनुभएको थियो, उहाँहरूलाई मैले भने अब गान्तोकमा त जम्मै कार्यक्रमहरू भइबस्छ, सरकारी कार्यक्रम, विभिन्न कार्यक्रम, पाल्जोर स्टेडियम छ, अरू पनि छ, र अबदेखि हामी चाहिँ लै कारथोकमै खेलाउनुपर्छ है आर्चरी चाहिँ प्रत्येक साल यो कारथोकमै होस्, त्यसको लागि के डेभलपमेन्ट गर्नुपर्ने हामी गरौँला, अनि म पनि फाइनलमा आउँछु भनेर मैले भने। अनि त्यति मात्रै भनेपछि हेर्नुहोस् त स्ट्रक्चर बन्यो, पहिला केही पनि थिएन। यो भूमि सायद यहाँनिर तपाईँको यहाँनिर पुरा जङ्गल थियो होला है, मिलेको थिएन होला। तपाईँले यहाँनिर है तपाईँको जेसिबी लगाएर यो सम्म बनायो, यसलाई प्लेन बनायो, एउटा इन्टरनेसनल लेभलको रेन्ज भएको है, डिस्टेन्स भएको एउटा आर्चरी फिल्ड तपाईँहरूले बनाउनु भयो। अनि गाउँ गाउँ गाउँमा एउटा सुरु भयो नि। अनि अब है त्यति बेला पनि हामीले मुख्यमन्त्री कोषबाट हामीले 16 लाख कति हामीले प्रदान गर्यौँ। अनि तपाईँहरूले पनि यसमा लाउनु भयो, अनि जिल्ला प्रशासन लगायो भनेदेखि अब यो ठाउँलाई अब मैले भने उहाँहरूको एउटा चाहना छ, उहाँहरूले यो जो आर्चरी टुर्नामेन्ट आयोजक समितिको चाहना खालि यो 23औं Chief Minister Gold Cup archery tournament मात्रै खेलाउने उहाँहरूको है तपाईँको उ त्यो होइन, उहाँहरूको टार्गेट होइन। उहाँहरूको टार्गेट हो कि पाक्योङ जिल्लामा चाहिँ एउटा आर्चरी एकाडेमी हुनुपर्छ, हाम्रोमा पनि आर्चरी एकाडेमी भयो भने राम्रो हो भनेर उहाँले मलाई भन्नुभयो। त्यति बेला मैले एउटै कुरा गरेँ, म स्टेट लेभलको चाहिँ म दिनु सक्दिनँ, किनभने स्टेट लेभलको अघिबाट नै श्री तरुणदीप राईको नाममा हामीले स्टेट लेभल आर्चरी एकाडेमी हामीले पोकलोक कामराङ निर्वाचन क्षेत्रमा हामीले खिची डुम्रामा हामीले निर्माण कार्य समाप्त हुन आँटेको छ, त्यो बनिएको छ। यो इन्टरनेसनल लेभलको यो त्यहाँ छ भनेदेखि म डिस्ट्रिक्ट लेभलको चाहिँ लु पक्का हामी दिन्छौँ, डिस्ट्रिक्ट लेभलको चाहिँ पक्का पाक्योङमा दिन्छौँ भनेर मैले अघिबाट नै घोषणा गरिसकेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु। तर एकाडेमी बनाउँदाखेरि सबैभन्दा पहिला तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि नम्बर 1 चाहिँ senior secondary school, senior secondary school चाहिँ हुनु पर्यो नजिकमा, किनभने हाम्रो नानीहरू पनि अब हामीले सिनियर प्लेयरलाई मात्रै खेलायो भनेदेखि हाम्रो नयाँ आउने हाम्रो भाइ बहिनीहरू उहाँहरू तयारी हुँदैनन्, उहाँहरूलाई हामीले तयारी हुनु पर्यो, गर्नु पर्यो नेसनल लेभलमा है, तपाईँको इन्टरनेसनल लेभलमा, ओलम्पिक लेभलमा पनि हामीले तयारी गर्नुपर्छ। तर हामीले सानै नानीलाई ट्याप गरेर हामीले सर्च फर मोर तरुणदीप राई, चुङ्दा शेर्पा हामीले खोज्नु पर्यो भने हामीले सानैलाई खोज्नु पर्यो, ट्र्याप गर्नु पर्यो नि, उहाँलाई ल्याएर एकाडेमीमा राख्नु पर्यो, उनीहरूलाई प्रशिक्षण दिनु पर्यो। त्यसले गर्दा तपाईँले सिनियर सेकेन्डरी स्कुल नजिकमा हुनु पर्यो। अनि तपाईँहरूको फिल्ड त छँदैछ, तपाईँहरूको यो भइगयो, यसलाई तपाईँहरूले पर्मानेन्ट फिल्ड बनाउँदा हुन्छ। यसको निम्ति के के अब फर्दर डेभलपमेन्ट के गर्नुपर्ने त्यो हामी सरकारको तर्फबाट हामी गर्छौँ। अनि सँगसँगै तपाईँहरूको कलेज पनि हुनुपर्छ, सँगै एउटा कलेज पनि हुनुपर्छ, किनभने क्लास 12 सकेपछि उहाँहरू कहाँ जाने, रिनक गएर पढ्यो भने कहाँ त उहाँहरूले ट्रेनिङ गर्ने त, उहाँले गएर गान्तोकमा गएर कलेज पढ्यो भने उहाँहरूले ट्रेनिङ कहाँ गर्ने, भनेपछि कलेजको पनि आवश्यकता पर्यो। एकाडेमी आएपछि कलेजको, सिनियर सेकेन्डरी स्कुलको आवश्यकता पर्यो। त्यसले गर्दा यो एउटा ठुलो एम्बिसन लिएर यो आर्चरी टुर्नामेन्टको आयोजना गरेको हो। यसमा तपाईँहरू कसै पनि मन नदुखाउनुहोस् कि मलाई त यादै गरेन, मेरो त नामै परेन, हामीलाई त यादै गर्नु छोड्यो नभन्नुहोस्। तपाईँहरू ठाउँ ठाउँमा है, अब फुटबल खेल्ने मान्छेलाई त फुटबल नै खेलाउनु पर्यो, आर्चरी खेल्ने मान्छेलाई आर्चरी खेलाउनु पर्यो, ब्याडमिन्टन खेल्ने मान्छेलाई ब्याडमिन्टन नै खेलाउनु पर्यो, क्रिकेट खेल्नेलाई क्रिकेटको ब्याटै दिनु पर्यो नि। क्रिकेट खेल्नेले फुटबल भनेर दियो भने त्यसले त हराइदिन्छ नि। त्यसले गर्दा तपाईँहरूको हर जग्गामा तपाईँहरूको आफ्नो आफ्नो है भूमिका छ।
तपाईहरु मन नदुखाउनुहोस्। हामी यस्तै प्रकारको विभिन्न कार्यक्रमहरूको माध्यमबाट हामी तपाईहरुलाई केही न केही फाइदा हामी दिने कोसिस गर्छौँ। आज यो आर्चरी टुर्नामेन्ट आयोजनामा धेरै फाइदा छ, किनभने सिक्किम सरकारको मुख्यमन्त्री आइपुग्नु भनेको यहाँको म आउँदाखेरि त मैले रोडको है हालत देखेँ, अनि रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको हाम्रो आदरणीय अधिकारी पनि हुनुहुन्छ, प्रिन्सिपल चिफ इन्जिनियर हुनुहुन्छ, चिफ इन्जिनियर हुनुहुन्छ, अनि हाम्रो डिस्ट्रिक्ट कलेक्टर पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। र हामी अब के के डेभलपमेन्ट गर्नुपर्ने अब म भोलि या पर्सि कहिले हुन्छ त्यसको लागि म तयारी गर्छौँ। र अब म स्पोर्ट्स डिपार्टमेन्टको आज मैले कोही पनि सायदै कोही पनि तपाईँहरूले निम्तो दियो या दिएन म जान्दिनँ, तर स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट कोही पनि अधिकारीहरू देखेन, किनभने यो स्पोर्ट्सको सन्दर्भमा हुने कुरा हो। त्यसले गर्दा म स्पोर्ट्स डिपार्टमेन्टलाई बसे राखेर म मिटिङ गरेर हामी यहाँ डेभलपमेन्ट सुरु गर्छौँ। जहाँ पनि कुनै पनि इन्स्टिट्युट होस्, कुनै पनि इन्स्टिट्युट सुरु भयो भनेदेखि त्यहाँ डेभलपमेन्ट सुरु हुन्छ। तर केही पनि बनाएन, यो त झार जङ्गल हो, यहाँ त हुँदैन, यो बस्ती हो भनेर सुरु गर्यो, त्यहाँ सोच्यो भने केही पनि हुँदैन। त्यसले गर्दा कुनै पनि कुरा आगो बाल्नको निम्ति पनि झिल्का चाहियो र यो एउटा आर्चरी टुर्नामेन्ट भनेको तपाईहरुको लागि झिल्का हो। र हामीले धेरै अघिबाट नै नाथङ माचङ निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमती पामिन लेप्चाज्यूले धेरै नै उहाँले धेरै अगाडि बढाइसकेको छ। जस्तै तपाईहरुकै निर्वाचन क्षेत्रमा लो अब हामी सबै मिलेर गाउँलेहरू मिलेर हामी चाहिँ चियापत्तीको खेती गर्छौँ भनेर तपाईहरुले है एसोसिएसन बनाउनु भयो, तपाईहरुले है तपाईको सोसाइटी बनाउनु भयो। हामीले गए साल हामीले 50 लाख रुपियाँको धनराशि दियौँ अनि यसपालि पनि 50 लाख रुपियाँको धनराशि हामीले राखेका छौँ। यो तपाईहरुको आफ्नो हो, सरकारले चलाउने होइन। यसमा तपाईहरु नै लागि परेर तपाईहरुले यो जो चाहिँ टी प्लान्टेसन छ त्यसलाई तपाईहरुले बढाउनु पर्यो। प्रत्येक बाँझो भएको तपाईको जति पनि बारीहरू छ, जमिनहरू छ, त्यो जमिनमा तपाईहरुले टी प्लान्टेसन गर्नुहोस्। अनि टी प्लान्टेसन सधैँभरि नै यसलाई गरिरहनु परेन, यसलाई एकपल्ट गरेपछि तपाईको यो सधैँ नै आम्दानी हुने कुरा हो। त्यसपछि यसै निर्वाचन क्षेत्रबाट अलिकति प्रोत्साहन पाएर रिनोक निर्वाचन क्षेत्रमा पनि टी प्लान्टेसन गर्छु भनेर उहाँले पनि सोसाइटी बनाउनु भएको छ र यसपालि उहाँहरूको निम्ति पनि 50 लाख रुपियाँको धनराशि हामीले छुट्याएको छौँ, बजेटमा छ। अनि आज तपाईँहरूले हेर्नुहोस् त, हामी हो पक्का नौकरी हामी दिँदैछौँ, प्रत्येक घरलाई एउटा नौकरी होस् भन्दैछौँ हामी, हाम्रो यो टार्गेट हो नि। तर अब के हुन्छ भन्दाखेरि अब कति चाहिँ कुनै घरमा एउटा पनि नौकरी छैन, तर कुनै घरमा त 5 जना 6 जनासम्म छ, आमा पनि नौकरीमा, बाउ पनि नौकरीमा, छोराछोरी नौकरीमा, बुहारी आयो भने पनि नौकरी माग्छ। तर मेरो भनाइ के हो भने पहिला चाहिँ जुन घरमा नौकरीदार छैन या एउटा पनि सर्भिसमा छैन त्यसलाई हामी सर्भिस दिउँ, त्यसको लागि हामी एकदम कमिटेड छौँ, पक्का दिने हो। त्यसपछि अरू हामी दिने काम गर्छौँ। र यो हामी प्रत्येक मैले विधायकहरूलाई मैले जिम्मा दिएको छौँ, उहाँहरूले जिनुन छानेर चुनावभन्दा अगाडि जो जो पनि छोड्यो, चुनावभन्दा अगाडि जो पनि छोडेको छ उहाँहरूले एपोइन्टमेन्टमा छोडेको छ, हामी उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिन्छौँ एकपल्ट। त्यसपछि सबैजनाको घरमा एक एकजना एटलिस्ट एउटा घरमा नौकरी हुन्छ। अनि एउटा घरमा नौकरी हुनु, एउटाले नौकरी पाउनु भनेको त्यो घरको चुला जल्नु हो नि। केही न केही त हुन्छ, पत्याउनु थाल्छ, अरे पाइहाल्छ त, उसको त छोरा नौकरीमा छ, उसको बुहारी नौकरीमा छ, उसको घरामा नौकरीमा छ भने चाहिँ पत्याउने हुन्छ नि त। त्यसले गर्दा हामीले यो कोसिसमा हामी जाँदैछौँ भनेदेखि आज तपाईँहरूले देख्नुभयो, आज तपाईँहरूकै समक्षमा धेरै हाम्रो अन्टरप्रेनर्स भाइ बहिनीहरूले, धेरैवटा संस्थाले, गुम्बाले, मन्दिरले चर्च निर्माणको लागि धेरै है तपाईँको मुख्यमन्त्री कोषबाट हामीले उहाँहरूलाई सहयोग राशि प्रदान गर्यौँ। अनि तपाईँहरूले सोच्नु होला, अरे आज त नाथाङ माचङको कार्यक्रम हो, कसरी यो अरू निर्वाचन क्षेत्रको आयो भन्छ है। तर म जहाँ जहाँ पनि जान्छु त्यहाँ जस्तै आज मैले जति पनि पाउँछु लगेर गएर जो पनि दिनुहुन्छ उनीहरूको म स्याङ्सन गरेर अर्को कार्यक्रममा बाँड्छु। अनि अस्ति जति पनि आज बाँडेँ, म अस्ति स्याहारीमा जति बेला गएँ, ताथाङचेनमा एउटा गुम्पाको कार्यक्रममा जाँदाखेरि त्यति बेला मलाई जसले पनि दियो त्यो उहाँहरूलाई मैले हेरेर म इक्जाम गरेर मैले ल्याएको हो। अनि अरू अरू कार्यक्रममा जहाँ जहाँ पनि भेट्यो उहाँहरूले गरेर मैले यहाँ बाँडेको। अब भोलि म मङ्गले जाँदैछु, मङ्गलेमा म गेजिङ डिस्ट्रिक्ट अनि सोरेङ डिस्ट्रिक्टको बाँडिहाल्छु। र आज जो पनि छ, आज कोही पनि त्यस्तो छ है, साँच्चै गरिब छ, कसैले के गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको लगेर फेरि म अर्को कार्यक्रमको तपाईँको इस्टकै कार्यक्रममा हामी बाँड्छौँ। अनि हामीले नाथङ माचङमा धेरैवटा त्यस्ता है जो चाहिँ जसले केही गर्न चाहन्छ, जसले फास्टफुड खोल्न चाहन्छ, जसले गाई पाल्न चाहन्छ, जसले तपाईँको सुँगुर पाल्न चाहन्छ, जसले पोल्ट्री गर्न चाहन्छ, केही न केही ब्युटी पार्लर गर्न चाहन्छ, उहाँहरूलाई धेरै अघिबाट नै हामीले सहयोग राशिहरू चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट हामीले प्रदान गरेका छौँ। तर तपाईँहरूको चाहिँ हो गर्ने काम नि, मुख्यमन्त्रीले दियो यो फोकटे पैसा हो भने तपाईँले सोच्नुभयो, तपाईँले त्यसलाई त्यसै चलाउनु भने तपाईँ नै बेकारी हो, तपाईँ नै बेरोजगारी हुन्छ। यसलाई तपाईँले सुरु गर्नुहोस्। आज यस्तो खालको उदाहरणहरू छ जसलाई मैले 3 लाख रुपियाँ है मात्रै सहयोग गरेको, आज उसले एउटा दामीभन्दा दामी रेस्टुरेन्ट चलाएर महिनामा लाख रुपियाँ कमाउँछ। भनेपछि एक वर्षमा उसले 12 लाख त उसले नाफा मात्रै कमाउँछ। भन्नुहोस् त, एउटा बराबरी सचिवको बराबरी हो। कतिजनाले गाई एउटा पालेर मैले एउटा गाई दुईवटा गाई किन्ने सहयोग गरेँ, तर आज उसको 10 माउ गाई है 15 माउ गाई भएको छ गर्नेलाई, तर नगर्ने जस्तो त्यस्तै जसले सोच्छ लुटी ल्याए भुटी खायो भने पनि उता नाङ्गो नै हुन्छ। त्यसले गर्दा के छ भने यसपालि मैले धेरैवटा त्यस्तो स्किम राखेको छौँ। चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट छ, अनि chief minister self employment scheme पनि छ हामीले राखेको छ। त्यो चाहिँ म्याक्सिमम् 5 लाखसम्म हामी ब्याङ्क जस्तो घुमाउनु पनि परेन, तर त्यो हामी चिफ मिनिस्टर अफिसबाट हामी इन्क्वायरी गर्छौँ, पुरा भेरिफाई गर्छौँ, गर्ने मान्छे हो कि या डुली खाने मान्छे हो कि त्यहाँ रक्सी खाने सेन्ट्रेम खाने मान्छे हो, हेरेर हामी गर्नेको लागि चाहिँ हामी पक्का दिन्छौँ, पक्का दिने हो। अनि गर्नेको लागि हामी पुरा सहयोग गर्ने हो हामी, किनभने अब तपाईँहरू पनि आफ्नै आफ्नो प्रकारले अगाडि बढ्नुपर्छ। अब नोकरी यसपालि चुनावभन्दा अगाडि हामीले करिब करिब 25,000देखि 26,000 जनालाई हामीले दिउँ, अनि फेरि पनि हामी दिँदैछौँ। तर पहिला चाहिँ खापाई खाप होइन है, प्रत्येक घरमा एउटा चाहिँ होस्, कमसेकम गरिबको घरमा पनि एउटाले नोकरी पाओस्, त्यो चाहिँ पक्का गर्ने हो। तर फेरि छोरा बाउ आमा छोरा छोराहरू जम्मै अनि बुहारी जम्मैलाई नोकरी दिन सक्दैन। अनि जसले नोकरी पाउँदैन यस्तो काममा लाग्नु पर्यो, वान फ्यामिली वान अन्टरप्रिनियर्समा लाग्नु पर्यो। अनि अर्को छ यहाँनिर जति पनि गर्नुपर्ने काम छ है। अब तपाईँहरूलाई एउटा कुरा चाहिँ आज पाक्योङ जिल्लामा छु, तपाईँहरू हेर्नुहोस् त, यदि यो जिल्ला नबनेको भएदेखि यो ठाउँको डेभलपमेन्ट हुन्थेन। तर हामी सरकारमा आउने बित्तिकै कोभिड-19को वैश्विक महामारीको समयमा नै आँट गरेर जिल्ला हामीले बनायौँ, सोरेङ र पाक्योङ जिल्ला। अनि अब हेर्नुहोस् त, जिल्ला बनिनु साथ आज यो ठाउँको भ्यालु कस्तो भयो भन्नुहोस् त। नत्र गान्तोक कुट्नु पर्ने थियो। छुजाचेनको पनि नागरिक पनि गान्तोक, तपाईँको नाथाङ माचङको पनि रिनोकको पनि जम्मैको गान्तोक जानुपर्ने थियो डिसी साहबलाई भेट। अनि त्यहाँनिर सबै थुप्रिँदा मौका पनि पाउँथेन। तर आज हेर्नुहोस् त, पाक्योङलाई मात्रै हामीले छुट्याएपछि आज यहाँ पर्ने जति पनि कन्स्टिट्युन्सिजहरू छ त्यो कन्स्टिट्युन्सीहरूमा सजिलो भएको छ, उहाँहरूले धेरै फाइदा भएछ। यो नयाँ जिल्ला हो अनि अहिले सोरेङ एसपिरेसनल जिल्ला छ, अनि यसलाई हामी फेरि चेन्ज गरेर अब कहिले हुन्छ फेरि हामी पाक्योङलाई एसपिरेसनल डिस्ट्रिक्टमा ल्याउँछौँ। अनि एसपिरेसनल डिस्ट्रिक्ट भएपछि धेरै काम हुन्छ, धेरै डेभलपमेन्ट हुन्छ। अनि यसपालि हामीले जति पनि टुरिस्ट पोइन्टहरू छ, हाम्रो जति पनि टुरिस्ट जाने गाउँहरू छ, त्यो गाउँहरूको जम्मै कार्पेटिङ गर्नु, जम्मै अपग्रेडेसन गर्नु भनेर हामीले धनराशि राखेका छौँ। र हामी कन्स्टिट्युन्सी वाइज हामीले टुक्रा टुक्रा, जसै कुनै सानो गर्नु पर्ला, टुक्रा टुक्रा गरेर कार्पेटिङ हुँदैन। त्यसले गर्दा हामीले कन्स्टिट्युन्सी वाइज एउटा प्याकेज बनाएर नाथाङ माचाङको कार्पेटिङ गर्नुपर्ने, पिच रेपेरिङ गर्नुपर्ने एउटा प्याकेज बनाउँछौँ। किनभने त्यसो हुँदा छिटो हुन्छ, नत्र भने फेरि सानो 4 लाखको पनि छुट्यायो, 5 लाखको पनि छुट्यायो, अनि 10 लाखको पनि छुट्यायो।